31 खण्डमा संरक्षित एक चिहान उपन्यास। अष्टनारान नाम गरेका एकजना गरिब किसान सिकिस्त बिरामी परेको अवस्थाबाट सुरु हुन्छ। उनी चाहिँ त्यस घरको मुख्य सदस्य भएकाले उनका अरू छोरा बुहारीहरू सबै चिन्तित हुन्छन्। तैपनि बुढा अष्टनारान आफू बाँच्ने आशा निकै कम भएकाले मेरा लागि औषधि मूलोमा व्यर्थ खर्च नगर्नु है, म मरेपछि पनि कुनै काजक्रिया नगर्नु, त्यसले व्यर्थ खर्च मात्र बढाउँछ, त्यसले परिवारमा झन् आर्थिक समस्या निम्ताउँछ भन्ने अर्ती दिन्छन्। लास बोक्दा लाग्ने कात्रो किन्ने पैसा समेत नहोला भनेर 25 रूपैयाँ जमिनमुनि गाडेर राखेको कुरा पनि अष्टनारायणले परिवारलाई सुनाउँछन्। अष्टनारायणको त्यस्तो व्यवहार हुँदाहुँदै पनि परिवारले ऋण लिएर सुरुमा स्थानीय गुभाजु कहाँ झारफुक गर्न लगाउँछन्, तर रोग भने निको हुँदैन। त्यसपछि अर्का नाम चलेका डाक्टर गोदत्त प्रसाद कहाँ जचाउन जाने निर्णय परिवारले गर्छ र छोरो शिवनारायण गोदत्त प्रसाद कहाँ पुग्छ, तर पैसाका लागि कुद्ने डाक्टर गोदत्त प्रसाद खासै वास्ता गर्दैन। हर प्रयास गर्दा पनि डाक्टरले अष्टनारायणको घरमा आउन मान्दैन। तैपनि अर्का भाइ पुननारायण गएर तपाईँलाई हामी केही रकम दिन्छौँ भनेर भनेपछि बल्ल डाक्टर घरमा आउन मन्जुर हुन्छन्। बुढाको घरमा आएर उनलाई जाँची सबै सरसल्लाह दिन्छन् र औषधि र इन्जेक्सन लगाउनु पर्ने सल्लाह पनि दिन्छन्। सोही क्रममा ऊ अष्टनारायणकी तरुनी छोरी देखेर निकै मोहित हुन्छ। अफिसबाट घर नआई सोझै अष्टनारायणको घरमा पुग्छ र बिरामी जाँचेको शुल्क पनि अहिले नभए पछि दिँदा हुन्छ नि भनेर उसले भावना व्यक्त गर्छ। यसरी लगातार घरमै आएर डाक्टरले उपचार गरेकोमा अष्टनारायणले छोराछोरीलाई धेरै ऋण लाग्ने भयो भनेर धारणा राख्दा छोरा शिवनारायणले डाक्टरले निःशुल्क उपचार गरिदिने निर्णय गरेका कुरा सुनाउँछन्। त्यसै समयमा अष्टनारायणले यो लोभी डाक्टरको नियतमा शङ्का गर्छन्। बाजे बजुराको पालाको जग्गा जमिन समेत यसै गरी ऋण लागेर सकिएको कुरा पनि सुनाउँदै अष्टनारायणले समयमा होसियार हुनुपर्छ भन्ने धारणा परिवार सामु राख्छन्। अष्टनारायणको स्वास्थ्यमा केही सुधार आएकोमा परिवारका सदस्यहरू राम्रोसँग निदाउन सक्छन्। त्यसै समयमा अष्टनारायणले आफू किसान भएकाले हाम्रो पहिलो कर्तव्य खेती किसानी हुन्छ भनेर आफूलाई कुर्न लतमाया, लतमाया भनेको चाहिँ उनकी श्रीमती हुन्छन्, लतमायालाई एकजना मात्रै भए पुगिहाल्छ नि भनेर सल्लाह दिन्छन्। अष्टनारायणको स्वास्थ्य बिग्रिएकोमा डाक्टर गोदत्त प्रसादका परिवारलाई भन्दछन्, स्थिति नाजुक रहेकाले एकजना कुरुवाले नछाड्नु पर्ने सल्लाह दिँदै उनी जान्छन्। उनको अवस्था निकै गम्भीर भएकाले चिन्ता लिन्छन्, तर अष्टनारान आफूलाई कुनै पनि किसिमका काजक्रिया दान दक्षिणामा विश्वास नभएकाले आफ्नो पेसामा लगनशील भएर लाग्न परिवारका सबै सदस्यलाई सल्लाह दिन्छन्। यस्ता गन्थन गर्दा गर्दै अष्टनारायणको मृत्यु हुन्छ अनि परिवारमा रुवाबासी मचिन्छ। निकै मिलनसार र समाजसेवी भावनाका कारण अष्टनारायणको मृत्युमा गाउँटोलवासी समेत रुवाबासी सुरु हुन्छ। आर्थिक अवस्था निकै नाजुक भएकाले अष्टनारायणको अन्त्येष्टिका लागि एउटा कात्रो किन्ने समेत पैसा हुँदैन। घरमा लास छोडेर छोरा पुननारायण र छोरी नानी थकु डाक्टर कहाँ पैसा माग्न पुग्छन्। नानी थकुको यौवनमा मक्ख परेको गोदत्त प्रसादले कुनै आनाकानी बिना 25 रुपियाँ दिँदै अरू पनि कुनै समस्या भएमा म सहयोग गर्छु भनेर उसलाई भन्छन्। नानी थकुप्रति मोहित भएका गोदत्त प्रसाद त्यही पैसाकै बलमा उसको जवानी लुट्ने योजनामा लागि पर्छ। सोझी र सरल स्वभावकी नानी थकु पनि गोदत्त प्रसादको मायाजालमा फस्न पुग्छिन्। यसै गरी अर्का व्यक्ति तलसिंह सुरमान सुब्बा पनि नानी थकुको पछि लागेका हुन्छ। उसले आफ्नो दलाल रामबहादुर मार्फत विदेशी तान किनिदिएर नानी थकुलाई आफ्नो पकडमा पार्ने प्रयास जारी राख्छ। उसले एक वर्षको लागि कुद पनि माफ गरिदिने लोभ देखाएर नानी थकुलाई जसरी पनि आफ्नो पकडमा आकर्षण गर्ने प्रयास गर्छ। आमा लतमायाले सुरमान सुब्बासँग नानी थकुको विवाह स्वीकार भए पनि दाजु शिवनारायणको खबरदारीका कारण सुब्बाको षड्यन्त्र विफल हुन्छ। यता डाक्टर गोदत्त प्रसाद र नानी थकुको प्रेम सम्बन्धको हल्लाले गाउँटोल पुरै छोप्छ। गोदत्त प्रसादकी श्रीमती नानी थकुलाई नारीको महिमा र अस्तित्वबारे सचेत पार्छिन्। शिवनारायणले तराईवासी राम खेलावान रावतसँग उनको विवाह गरिदिन्छन्। हर्षनारायणको बिहे तामाङनी केटी पुतलीसँग हुन्छ। उनीहरू अन्तर्जातीय विवाहको पक्षमा हुन्छन्। त्यस्तै विवाहमा पनि जातीय एकताका लागि सहयोगी हुन वस्तुहरू उपहारका रूपमा प्रदान गर्छन्। त्यसपछि शिवनारायणको परिवार खेती किसानीमा व्यस्त रहन्छन्। शिवनारायण र उसकी श्रीमती आफ्नै खेतमा गोठ बनाएर बस्न थाल्छन् भने अन्य परिवार गाउँको घरमै बस्न थाल्छन्। 2011 सालमा 3 दिन 3 रातसम्मको भीषण वर्षाका कारण शिवनारायणको परिवारलाई बाढीले बगाउँछ भने पुरानो घर पनि भत्केर बाँकी परिवारको पनि एक चिहान हुन्छ र उपन्यासको अन्त्य हुन्छ। हामीले चाहिँ यो उपन्यासबाट के कुरा थाहा पाउँछौँ भन्दाखेरि हाम्रो सबभन्दा महान कर्म भनेको हाम्रो आफ्नो कर्तव्य हो। हामीले आफ्नो कर्तव्यलाई बिर्सनु हुँदैन। जहाँ भए पनि जहाँ रहे पनि हामीले आफ्नो काम, हाम्रो कर्तव्यलाई हामीले छाड्नु हुँदैन। साथसाथै त्यो डाक्टरले जसरी एउटी आफूभन्दा सानो उमेरकी नारीलाई आँखा लगाएको छन्, हामीले नारीलाई सम्मान गर्नुपर्छ। नारीको अस्तित्व र नारीको महिमा वर्णन गर्न स्वयं भगवान्ले पनि सक्दैनन् भने हामी को हौँ र? अनि यसको साथसाथै नानी थकुको विवाह अन्तर्जातीय विवाह हुन्छ तराईकोसँग र यसले पनि हामीलाई हाम्रो संस्कृति, हाम्रो मन मिलेपछि अरू जातिको बारेमा धेरै कुरा गर्नु राम्रो हुँदैन। यो जाति भनेको मान्छेले बनाएको हो र हाम्रो मन र मन मिलेपछि अरू कुनै पनि कुराको चिन्ता लिनु पर्दैन भन्ने यस पाठले यो सन्देश समेत दिन खोजेको छ।